हामी चाहिँ मिस्टेक भइसक्यो होइन, भाइले चाहिँ कहाँ अर्कै दुनियाँमा ल्याइसक्यो। सो अब यहाँ चाहिँ सोध्नु पर्यो।
कता हो?
अहिले म खस्यो भने चाहिँ तनाव हुन्छ, जुत्ता चाहिँ जाला जस्तो लागिरहेको मलाई होइन। यहाँ चाहिँ यस्तो छ क्या, मकैबारी छ होइन, मकैहरू दामी तरिकाले लगाउनु भएको छ क्या। एकचोटि यहाँ स्कुटी हामीले त्यहाँभित्र छिराइसकेका थियौँ त थाहा कि नै।
म पनि ठ्याक्क तर त्यो
हप्तामा चाहिँ म घुम्ने प्लान नै हुन्छ होइन, जे होस् हप्तामा शनिबार यस्तो निस्क्यौँ भनेर नै म छुट्याएर हुन्छु एक दिन चाहिँ हप्तामा। यसले त म 21को स्पिडमा जान्छ त स्कुटी, यो स्लो मोसनमा जान्छ है पुरै। हेलो नमस्ते, welcome छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ त्यो चाहिँ थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको होला। अनि अहिले चाहिँ म ठ्याक्कै बल्खु ब्रिज पार गरेर चाहिँ हल्का अगाडि आइसक्यो होइन। अब यहाँबाट चाहिँ अब कलङ्कीको एरिया स्टार्ट हुन्छ। सो अब यहाँबाट चाहिँ अनि म ठ्याक्कै भाइ ठाउँ जाँदैछु होइन, एउटा भाइलाई रिसिभ गरेर त्यहाँबाट चाहिँ ऊ भाइलाई लगेर हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्नेछौँ होइन। अनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, माया देखाइदिनु होला, यही नै हो। अनि हामी चाहिँ अब ढिला नगरी बाटै बाटो लाग्छौँ होइन। अनि अघि म ठ्याक्कै त्यहाँबाट रुमबाट निस्केँ होइन, रुमबाट निस्केर चाहिँ पेट्रोल हाल्न पनि गएको थिएँ। सो मैले त्यहाँ चाहिँ 500को चाहिँ पेट्रोल हालेँ होइन। 500को पेट्रोल हाल्दाखेरि चाहिँ यहाँ चाहिँ यति देखाइरहेको छ होइन। अनि मैले अरू ठाउँमा पनि हाल्छु होइन ऱ्यान्डमली, अब राति त अब त्यही साझामै आउनुपर्छ भन्ने छैन, अरू ठाउँमा पनि आउँछु। अब अरू ठाउँमा गएको बेला होइन 500को पेट्रोल हाल्यो भने मेरो यति देखाउँदैन क्या होइन, यति आउँदैन क्या, खै किन। अब तिनीहरूको अब मैले ध्यान गरे अनुसार होइन, मैले याद गरे अनुसार अब त्योमा चाहिँ डिजिटल मेसिनहरू थिएन क्या होइन, डिजिटल मेसिन थिएन। सो अनि त्यही भएर चाहिँ हो कि जस्तो पनि लागिरहेको, पेट्रोल कम आउने हो कि जस्तो पनि लाग्छ खै होइन। यहाँ हाल्दा यति देखाइरहेको कि लगभग पाँच काँटीसम्म छ होइन। त्यहाँ हाल्दाखेरि चारवटा देखाउँछ होइन, चारवटालाई एकछिन हल्का कुदायो भने ल 10-15 किलोमिटर नै होइन, त्यस्तो त्योभन्दा नि कम 10-15 किलोमिटर त धेरै हुन्छ होइन। 5-7 किलोमिटर गयो भने पेट्रोल एक गाडी सकिहाल्छ कि त्यसपछि, अन्त 3 गाडी हुन्छ, जो 3 गाडी हल्का अब चल्छ नै, त्यसलाई त अब भन्नु पाएन। अब जे होस् पेट्रोल हाल्दाखेरि चाहिँ मैले त्यो चाहिँ पाएँ कि त्यहाँ चाहिँ अब जे होस् हुनुपर्ने यति आइरह नि त अहिले, अब यति त आउनु पऱ्यो नि त अरू ठाउँबाट पनि। अनि म चाहिँ यो एरियामा आउँदाखेरि होइन, यो एरियामा आउँदाखेरि पुरै आफ्नो त्यो गाउँ हुन्छ नि त, गाउँतिरको यता माथि डाँडातिर हामी जान्छौँ कि गाउँतिर गयो भने चाहिँ घुम्न होइन, त्यो ठाउँको जस्तो भाइब आउँछ कि हेर्नु नि, पुरै डाँडा त डाँडा नै भइहाल्यो। अब जस्तो खेतीहरू, खेती किसानीहरू मकै लगाएको हेर्नु नै हो, मकैहरू यो हेर्दाखेरि पुरै आफ्नै गाउँघरतिरको भाइब आउँछ क्या होइन। पहिले भाइ चाहिँ यहाँनिर बस्थ्यो होइन, यो घरमा। सो अब यहाँबाट चाहिँ अब माथि सरे छन्, अब त्यहाँ माथि पसल पनि छ उता भाइको, अनि त्यहाँ चाहिँ हामी भाइलाई त्यहाँबाट रिसिभ गर्छौँ। हामी चाहिँ पुगिसक्यो होइन। अब फुपूलाई माइजूलाई भेट्छु, माइजू त्यहाँ हुनुहुन्छ। हेलो हेलो
ओहो,
दर्शन
को हाइसलेको बच्चालाई हाने झरेर त।
कहाँ?
लङ्की टिकापुर रोड स्थल।
ए यो भाइ नै होइन, यो भाइलाई चाहिँ लगेर अब हाम्रो चाहिँ के थियो भन्दाखेरि यहाँ चाहिँ आउने, यहाँबाट चाहिँ अब अप्सन चाहिँ दुइटा राखेको थियौँ कि होइन, अब हेभेन डाँडा जाने कि कालु पाण्डे भनेर। अब कालु पाण्डेमा त अब खासै छैन अरे, अनि त्यही भएर भ्यू चाहिँ अब हेभेन डाँडाकै राम्रो देखिन्छ भनेर चाहिँ हामी हेभेन डाँडातिर लाग्छौँ। कता यता जाने हो? यता जाने कि यता माथि हो?
माथि माथि।
एकचोटि यहाँ स्कुटी हामीले त्यहाँभित्र छिराइसकेका थियौँ त थाहा कि नै।
म पनि ठ्याक्क तर त्यो
अब त प्रो राइडर भइसक्यो।
त्यसलाई भर्खर भर्खर थियो होला।
अँ खासै चलाइन्थेन नि त अनि।
यहाँतिर दिएँ, यतातिर
यहाँ आएर तल झन् अब स्कुटी त्यहाँ छिर्यो, अझै एक्सिलेटर दिनु लाग्यो फेरि।
त्यो भ्लग पनि छ त युट्युबमा त।
अँ त्यही नै हो। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ अब ठ्याक्कै थाहा भएन। अब यहाँबाट चाहिँ जे होस् राम्रो छ होला। अब मेरो चाहिँ यस्तो हो, अब हप्तामा चाहिँ म घुम्ने प्लान नै हुन्छ होइन, जे होस् हप्तामा शनिबार यस्तो निस्क्यौँ भनेर नै म छुट्याएर हुन्छु एक दिन चाहिँ हप्तामा।
शनिबार भन्दा पनि जुन दिन पनि हुनसक्छ। अब एक दिन चाहिँ म छुट्याउँछु घुम्नुपर्छ भनेर, मन शान्ति पनि चाहियो नि त होइन, त्यही भएर। स्कुटीले त म 21को स्पिडमा जान्छ त स्कुटी, यो स्लो मोसनमा जान्छ यार पुरै। यहाँ चाहिँ होइन, अनि हाम्रो चाहिँ यो माइक पनि टेस्ट गर्नुपर्ने छ। अस्ति मैले चाहिँ नयाँ सेटअप लगाएको थिएँ नि त, अनि यो माइक यो लगाउँ यार, हावाले फेरि आवाज क्लियर आउँदैन क्या। अनि अस्ति माइक लगाएको थिएँ होइन, गोप्रो पनि लगाएको थिएँ, अनि मिडिया मोड नि लगाएको थिएँ मैले सेटअपको लागि, मोटो भ्लगको लागि। यसको बारेमा पनि म माथि पुगेर भन्छु होइन। अनि त्यहाँ चाहिँ यो बाटोको चाहिँ अब क्वालिटी अब स्कुटीमा जे होस् राम्रै उ गरेर आएको नि त। अनि यसको जे होस् मलाई अब लगेको मेरो 2 हप्ता जति भइसक्यो होइन, 2 हप्ताको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भनेर म सेयर गर्नेवाला छु, अन्तिमसम्म हेरिदिनु होला। अनि यहाँबाट चाहिँ अब धेरै टाढा छैन होला, अब जे होस् हामी धेरै माथि आइसक्यौँ। डाँडा हेर्न सक्नुहुन्छ, यस्तो बवाल बवाल भ्यूहरू छ। ओ my God, के हो यार यस्तो बवाल ठाउँ यार, पुरै भ्याली नै देखिन्छ क्या यहाँबाट त। हामी कहाँबाट अहिले उता तलबाट होइन, यता हो कि उता हो अझ फेरि यार। ठाउँ त दामी छ। अहिले मेरो इन्स्टाग्रामको लागि हानिदिएँ मलाई दुई चारवटा भिडियो इन्स्टाग्राममा हाल्नुपर्छ।
म त भ्यू त के छ जस्तो लाग्यो।
हामी चाहिँ मिस्टेक भइसक्यो होइन, भाइले चाहिँ कहाँ अर्कै दुनियाँमा ल्याइसक्यो। सो अब यहाँ चाहिँ सोध्नु पर्यो।
हेमन डाँडा कता हो? त्यहाँ माथिको उबाट उतापट्टि हो होइन?
ए हल्का तान त पछाडि यार,
एक्सिडेन्ट ढिक्को गराएर
भयो भयो। हँ
कुन चाहिँ डाँडामा जाने हो राजु?
ए उता अगाडिको त्यहाँबाट कुन डाँडामा जान्छ त, अब कहाँबाट जान्छ?
हिँड्न माथि
अस्ति स्टिकर बनाएको यार, यो क्वालिटीवाला लागेन यार मलाई, त्यो राम्रो क्वालिटी छ सबैले बनाउने यो भन्थ्यो।
छैन क्वालिटी। अन्त सिटीमा पेट्रोल सकिए जस्तो भयो त।
त्यो त अब
पेट्रोल त छ, तर पेट्रोलको रेट अझ घट्यो है।
फेरि कति नै 197
अब कन्टेन्ट भइगयो त तेरो। हेमन डाँडा घुम्ने भनेको भाइले झुलायो।
197। यहाँबाट अघि उता तल पुग्यौँ हामी होइन, तलबाट अझै फेरि माथि आयौँ, माथि आएर फेरि तल जानु पऱ्यो।
कन्टेन्ट यो होइन,
यही हो र यो त मा कहाँ खेत गडाएको त,
यो त मैले
कहाँ छ बाटो देखिरहेन यार। यहाँबाट सिधै उडाइदिउँ न तल ठ्याक्कै रोडमा,
जेली नखोल्न।
झ्याप्पै तल बस।
हेमन डाँडा होइन हस्पिटल हो यो।
यो बाटो हो।
बाटो त लभली छ त हेर।
अनि यहाँ त चलाइन्छ यस्तो।
यस्तोमा फेरि एक्सपल्स भयो भने जस्तोमा पनि चलाउनु मिल्यो नि त, हो कि नै भन्नु?
अझ अस्तिको जस्तै काण्ड हुने भइगयो जुत्ता।
उठ्थ्यौ
रोक रोक के हुँदैन।
जुत्ताका काँडको फेरि कन्ट्रोल गराइदियो।
लौ लौ अरे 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 चिप्लिन्छ अरे पछाडिको चक्का यहाँ।
यो रातो माटोमा त चिप्लिहाल्छ
अनि बाटो हल्का यति नै अफरोड जस्तो छ होइन, बाँकी माथिसम्म आउँदाखेरि त सबै राम्रो नै छ। यहाँ
हाल्यो भन्छ।
कहाँबाट छौँ यार।
हेमन डाँडा जाने कताबाट हो? सिधा माथितिर। धन्यवाद।
लौ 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 लौ, अरे रे रे अरे रे, नचिप्लियोस् यार चक्का, सर चिप्लिन्छ मा। आज यो धोएर ल्याएको अझ धुनु पर्ने भइसक्यो भाइ। तान्यो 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 तान्यो। ओइ ओइ,
अब लभली आउँछ हेर।
अब यहाँबाट चाहिँ पानी, यो हावा पनि दामी चल्छ कि है। अझ यहाँ लभली आइहाल्यो नि मा, लभली आइहाल्यो यार। उठ्दै उठ्दै त उठ्दै म चाहिँ बिस्तारै लग्छु।
भ्लगमा
यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ होइन यात्रा। यहाँ भाइले भिडियो बनाउँछ, अनि त्यहाँबाट अहिले म खसेँ भने चाहिँ तनाव हुन्छ, जुत्ता चाहिँ जाला जस्तो लागिरहेको मलाई होइन। मा फाइनल्ली हामीले त्यो पनि पार गरेको होइन, त्यो खाल्डा हो चिप्लिएको थियो है एकचोटि। अब ऊ त्यो डाँडा त भने आइसक्यो। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ हिलो थियो नि त, यहाँ यो ठाउँमा चाहिँ रोकेको थियौँ होइन। यहाँ चाहिँ यस्तो छ क्या, मकैबारी छ होइन, मकैहरू दामी तरिकाले लगाउनु भएको छ क्या, यस गाउँको जस्तो। ए मैले त
यो त नि स्कुटर एकातिर टायर अर्कोतिर,
त्यस्तै हुन्छ आमा, मैले त हेरेको पनि थिएन यार। यो भाइले चाहिँ हल्का
स्कुटर एकातिर गएर टायर ह्यान्डल यता छ होइन, टायर उता छ क्या।
ए त्यो स्कुटरहरूमा त्यस्तै हुन्छ अरे, लास्टमा चिप्लिन्छ नि त पछाडिको चक्का।
मेरो जुत्ता हेर्न यहाँ।
सो अहिले चाहिँ हामी ठ्याक्कै यो हेभन डाँडामा छौँ होइन। हेभन डाँडाको हालत चाहिँ यस्तो छ होइन, यहाँ छ। अनि त्यहाँ अरू माथि माथि पनि त्यो बियरको बोतलहरू पनि फालेको छ कि होइन। अनि यहाँ यस्तो कचराहरू पनि धेरै छ। सो त्यस्तो चाहिँ नगरिदिनु होला होइन, गर्नुहुन्न त्यस्तो, किनभने यो पब्लिक ठाउँ हो, घुम्न आउनेहरू पनि हुन्छन् धेरै। यस्तो लापरवाही गर्नु भनेको यो चाहिँ आफ्नै नोक्सानी गरे जस्तै हो होइन। त्यस्तो काम चाहिँ नगरिदिनु होला। सो यहाँ चाहिँ म भाइको फोटो चाहिँ लग्दैछु यता हेर्दा, त्योभन्दा त यहाँमा भिडियोमा राम्रो आइरह यार।
भिडियो बना नि त अनि हाफमा बनाएँ नि, फुलमा बनाएँ नि।
ल एकचोटि हाफ फोटो हो कि फुल फोटो हो?
ए जस्तो कि चाहिँ हुन्छ फोटो भिडियो
तँ त लम्बुवाला फोटो तान्छ नि त, अनि त्यही भएर। अब चाहिँ अझ एउटा फोटो मैले यहाँ हाफ फुल लगेँ, अब एकचोटि हाफ लग्छु होइन। ठिक छ कि नै हेर्दा एकचोटि कस्तो कालो कालो आएको छ यार।
ठिक छ त।
ल उसलाई पनि मनपर्छ यो फोटो। यहाँ चाहिँ अनि यहाँ एउटा, यहाँ एउटा, यहाँ तिनवटा चाहिँ चटपटे पसल चाहिँ रहेछ होइन। अनि भ्यूको कुरा गर्ने भने चाहिँ यस्तो छ भ्यू, एकदम लभली छ होइन, लभली बवाल। कस्तो लाग्यो भन्दा जिन्दगीमा पहिलोचोटि हो कि?
पहिलोचोटि त होइन होला, तर लभली छ है।
अहिलेको जेनेरेसनको केटाहरू यस्तो हाइटी भएको कि हामी चाहिँ हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हाइट यसको यहाँ पुग्छु म।
हाइटमा चाहिँ के उमेर हो दाइ।
अनि त्यस्तो छ अहिले। ल त्यही नै हो, अब आएर चाहिँ यस्तो फोहोर सोहोर नगरिदिनु होला भन्ने कुरा होइन। अब यहाँबाट चाहिँ अब दुई चारवटा क्लिप लग्छु अनि सिनेमेटिक पनि भिडियो बनाउँछु, हेर्दै गर्नु होला।
अब दुई चारवटा क्लिप हानिन्छ।
अनि माया चाहिँ नमार्नु होला। सो अहिले चाहिँ हामी ठ्याक्कै घुमघाम गरेर चाहिँ अब हामी चाहिँ रुमतिर निस्किन लाग्छौँ होइन, टाइम साइम भयो। सो यति नै हो। अब भिडियो कस्तो लाग्यो कमेन्ट समेन्ट गरिदिनु होला। अब नयाँ भिडियोमा छिटो नै भेट्नेछौँ। अब आजको लागि यति नै गरौँ, अरू के भन्नु छ?
Bye bye, good night.
Lal Salam, okay bye bye.